भ्लगमा हजुरहरूलाई स्वागत छ। के भन्न चाहन्छ तपाईँ? पुरै यो मजा नयाँ के अरे पन्जा नयाँ नयाँ देख्छु, कहाँबाट ल्याएको हो यो?
Welcome to Raka Vlogs. यो हाम्रो मेरो प्रोडक्सनको है, यो नयाँ पन्जा चाहिएमा सम्पर्क गर्नु होला।
लङ टुरको लागि होइन?
लङ टुरको लागि।
ल प्रमोसन भएको त ल।
ल, हामी अब पछि चाहिँ
फाइन। हा ही गर्दै निक्लिसकेको छौँ हामी। ल let's go.
यात्रा सुरु गर्दैछौँ।
तर दामी लाइट होला उतातिर जस्तो लाग्छ मलाई चाहिँ। सो भइरहेको छ यहाँ रमाइलो। यो चेक it out baby. कस्तो दामी देखियो त तपाईँलाई पन्जा त पुरै दामी देखियो त।
र thank you यार। Thank you very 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 much.
सक्नेले सेयर गरिदिनु होला, नसक्ने लाइक गर्नु होला, कमेन्ट गर्नु होला, ट्याप ट्याप गाइज भन्ने होला।
गर्न चाहिँ गर्नु होला,
गर्नु होला चाहिँ गर्नु होला। त्यही हो गाइज कुराकानी। ल यस्तो दामी लाइट छ होइन, वा ऊ वाला। सो जाग्नुपर्छ जिन्दगीमा, भाग्नुपर्छ। यो check it out baby.
Let's go on the way bro.
यो कस्तो दामी देख्यो हेर्नु त। सही हो। गाइज है, हामी चाहिँ सर कहाँ जान लाग्छौँ? बिरयानी खान, बिरयानी खान लाग्छौँ। त्यही हो। घाम लाग्यो रमाइलो, हामीलाई सधैँभरि रमाइलो। चेक it out baby. अझै पनि जाँदैछौँ हामी सर घुम्न, बिरयानी खान। यो this is 555। हामी खतरा भला गर्दा होइनौँ, तर पनि हामी खतरा भलाहरू पनि कोसिस गर्दैछौँ। त्यसका लागि चाहिँ सबैको माया मोह भन्ने कुराहरू चाहिँ चाहिने गर्दछ। त्यसैले चाहिँ हामी जहिले पनि देशको विकास गरौँ र उन्नति गरौँ, प्रगति गरौँ भनेर माला लाएर हिँडिरहेका छन् केटाहरूले। देशको विकास गर्नको लागि हजारी माला लाएर हिँडिरहेका छन् केटाहरूले। स्थानीय उत्पादनलाई प्रवर्धन गरेका छन्। यो कुरालाई तपाईँहरूले बिर्सिनु होइन। हामी जहिले पनि के अरे देशको विकासको उन्नतिको प्रति हामी अघि बढ्नेछौँ भन्दै आज कार्यक्रमलाई यही बिदा गर्न चाहन्छौँ भन्न हामी चाहन्न। हामी अझै पनि गन्तव्य लामो छ। हामी चेक आउट बेबी। घाँटी सुक्यो बाल होइन, तर माथि भलक चाहिँ रमाइलो हुनुपर्छ। मेरो सिद्धान्त भनेको त्यही हो। अब यसले मलाई हामीले ओभरट्याक गरिरहेको छ गाइज। यो नम्बर प्लेटको गाडीलाई भोलि बम हानिदिनुपर्छ।
भइसकेको छ।
हजुर।
अहिले हाम्रो चाहिँ विश्राम भइसकेको छ। हामीले चाहिँ यसो अब यसले हामीलाई मात्रै खाएर त पुगेन, यसले पनि खुवाउनु पऱ्यो हिँड्दाखेरि। यो बिचरा भोकै भयो भने त फेरि हामीले टेन्सन हुने बाटोमा होइन। त्यही भएर अब हामी पनि खुवाउँछौँ, कति खुवाउँछौँ के खुवाउँछौँ अब एकछिनमा हेर्दै जानु होला। पैसा कमी छैन फेरि हामीसँग।
हामी रिच किड होइन, रिच किड होइन, कमा हो खतरा होइन।
रिच किड होइन। कमा।
यो चाहिँ यसो तेल हाल्न परेमा त यतातिर सम्पर्क गर्नु होला। 082 564 नम्बरमा सम्पर्क गरेर चाहिँ नेपाल टुर हान्नु भएको एउटा खतरा छ त हेलमेट त, जिन्दाबाद होइन। पुरै या नेपथ्य एलिमेन्ट्स या।
कहाँ सक्नु र औ, गाह्रो छ। धन्यवाद हजुरलाई धेरै धेरै।
हामी फेरि पनि आफ्नो गन्तव्यतिर लाग्दैछौँ।
लाग्ने गर्नुहुन्छ। ब्यागलाई ट्याक्क अगाडि भिरेर।
कस्तो दामी देखिन्छ एउटा आजको लाइट त।
लागेको त सँगै
लाग्यो लाग्यो, मजाले लागेको छ। ल जाम अब।
Continue for 1 kilometer.
हामी चाहिँ कहाँ छौँ रे अहिले?
हकैया।
हकैयाको पुरै कार्यक्रम।
गाइस,
आज रातारात केटी भगाउन केटा हो।
आज होइन, केटा भगाउन।
केटा भगाउन हो। ए केटा भगाउन, sorry.
I'm very very mistake. केटा भगाउन जान्छ भने चाहिँ गाइस।
मै गलत हो कि, मै गलत हो, मै गलत हो।
यो खजाना छ त।
खजाना हो, खजाना।
पुरै त्यो उसको के अरे ऊ छ नि, के अरे पुष्पा, पुरै त्यो फेरि अझै त्यस्तो देखिन्छ। पुरै ट्र्याक्टर छ नि त, पुरै खजाना ल्याएर हिँड्छ जस्तो। के भन्न चाहन्छु तपाईँ यो विषयमा अलिकति बेसी जानकारी?
यो विषयमा पैसा कमाउनु पर्छ, यस्तै गरेर मेहनत गर्नुपर्छ, तर इलिगल कामहरू गर्नु भएन साथीभाइहरू है।
हजुर।
माया छ धेरै, अरू त गाली नगरौँ।
रिसोर्ट कतादेखि बाटो यता यस्तो दामी पुलमा मजा लिइरहेछौँ दुई भाइले।
राति राति
एक्चुली हाम्रो थोडा देखाइदिनुहोस् त ब्याक क्यामेरा फ्ल्यास अन गरेर, फ्ल्यास अन गरेर।
फ्ल्यास अन हुन्न नि गाडी। हाई गाइस, शुभ बिहानी। Check it out. हामी फेरि पनि आइसकेका छौँ उपस्थित हुन नेपालगञ्जको रोडमा। सर र कफी खान खोज्दैछौँ हामी चाहिँ। कफी सफी यसो पाइएपछि खाम्ला भन्ने हामी चाहिँ सिद्धान्तमा छौँ। नेपालगञ्जमा कफी नै नपाइने भन्ने त हुन्न, तर let's see कुन ठाउँ हुन्छ भन्ने कुरा। यहाँ त केही पनि खुली रहन्छ कि बिहान बिहान त। हामी फेरि अलिक जागरिलो मान्छे हो नि, बिहानै उठेर टक्क होइन हातमुख धोएर नुहाइधुवाइ गरेर पूजापाठ पनि गरेर हामीले भ्याइसकेका छौँ। मन्दिर मात्र जानु बाँकी हो हामी चाहिँ होइन। त्यही हो, भिडभरि हुने रहेछ बिहान बिहान नेपालगञ्जमा। कफीभरि पाइने रहेछ जस्तो लाग्यो मलाई। त्यही हो। अरू तपाईँको के छ, के भन्न चाहनुहुन्छ?
मैले पनि भन्न चाहन्छु कि मेन रोडमा आइसकेका छौँ, तर हामीले मेन रोड आउँदासम्म पनि अझ कफी सफी कफी क्याफे पाएकै छैनौँ।
मेन रोडमा आइसकेका छौँ। होइन, यहीँनिर के अरे यो चाहिँ मूर्ति चाहिँ रिकभर भएको रहेछ, खुसी लाग्यो। तोप्पो ताप्पो पारेर पनि रिकभर चाहिँ गर्न लागेको रहेछन्। यो सही हो, दामी। ल हामी मेन रोडमा आइसकेका छौँ। अब हामी फेरि दोधारमा पनि छौँ, बिरयानी खाने कफी खाने भन्ने सिद्धान्तमा पनि हामी लागिरहेका छौँ। त्यही हो।
तर फेरि अहिले हामीले कफी खान्छौँ फेरि।
चलिरहेको छ ट्याक्सी। तिमी धेरै सेक्सी, यो राका बलक धेरै सेक्सी।
यसलाई निम्रो त भन्दैन नि।
So ladies and gentleman,
यो भेरी हो होइन, भेरी। अनि केटा फाइनल्ली नेपालगञ्ज पुगेर लमै बस पार्क आइपुगेका छौँ हामी। अब नास्ता खाएर चल्ती सान्नुपर्छ। बस पार्कको घर यही हो। यिनीहरूले हामीलाई लगेर गएको, लिएर आएको। यिनी कसको हुन् के हुन् सब थाहा छ। तर भाग्दो रहेछ है यो चाहिँ। ए एन्ट्रक चाहिँ मन पऱ्यो आज मलाई। लामो यात्रा एन्ट्रकमा गरेको थिएन, तर योमा लामो यात्रा गरेको चाहिँ लास्टै बवाल भन्दा नि एकदम बवाल लाग्यो केटा मलाई, लास्टै मजा आयो। त्यही त हो।
छोडिदिउँ होला, छोडिदिउँ भने
होइन त्यस्तो त होइन होला। दिनेश हेन्सी
आँखा पुरै फाँक भयो मेरो।
आँखा रातो भयो होला। ए यो केटा हो, अरू त के भन्नु र, यस्तै छ जिन्दगानी दर्पण छाया। यो मौसम रहेछ। यो झमकै सासमा कन्टेन्ट हो आज हाम्रो भाइ छन् कन्टेन्ट।
कन्टेन्ट फेरि जहिले पनि आज भाइ छैन। हेर्न सक्नुहुन्छ फुड भ्लग
यहाँ फुड ब्लग फुड हन्टिङ भइरहेछ यहाँ, तेलमा तताउँदै मस्तसँग हाम्रो भाइले बनाइरहेछन्। यो फेरि के हो यो आलु?
यो आलु बम।
अनि बास
हामीले के गर्नु पर्यो भनिदिनु भाइ यार, कहाँ कन्ट्याक्ट गर्नु पर्यो यसको लागि?
तिमीलाई
त्यो मेरो नाम आयान जैन अनि मेरो सब्सक्राइब गरिदिनु युट्युब च्यानल।
बास भाइको च्यानल सब्सक्राइब गरिदिनु, मेरोबाट हेर्ने उसको च्यानल सब्सक्राइब गर्ने है होइन, त्यही गर्नुपर्छ।
यो के खाने आज चाहिँ बाबु? यहाँ आउनु के भन यार, के बनिरहेको छ आज यहाँ? के हो अड्डा?
के भइरहेछ भन्दैन त, के भइरहेछ?
के हो टिकिया
लाज मान्नु रह्यो नै भनौँ न लाज।
त्यो इन्डियन भ्लगरहरूको कुरा भइरहेछ केटा हो। मेरो आएर उहाँ सर फेरि किन लुकिरहनु भएको छ? अरू को कोले चिन्छ भाइ भनिदिउ त। किन लाज लाज किन के हाँस्ने होइन बोलिदिने ब्राङ ब्रुङ। यहाँ फेरि यहाँ के भइरहेछ यसलाई के भन्छन्?
ए
सजावट, दुलैन सजावट भइरहेछ।
सजावट न मसला हाल्नु हातको टेस्ट।
मसला हालिरहेको छु।
पानीपुरी हो
यो त्यो मटर हो, मटर पानीमा पकाएर खाने।
पानीपुरीसँग?
हेर्नु त
ए अँ यहाँ पनि रहेछ त पानीपुरी, यहाँ झोल छ। खाम क्या आयो पनि नि अलिकति
के छ पानीपुरी छैन अझै रेडीमा?
छ, रेडी छ।
खाम न नि पानीपुरी हल्का।
यो बनिसक्यो, यो खाएर खान्छ नि।
अँ हुन्छ, एक दुई पिस, धेरै त खाने होइन,
धेरै पनि खाइन्न होला।
गाह्रो हुन्छ हजुर, गाह्रो छ।
म त रावण बनिरहेको यार, कृष्णजी हाम्रो।
हो नाकको माथि रे बड्डा के के गर्छन् नि मान्छेले नजुबा नाक माथि रे।
नदी बजाउ मुरली।
वा के खाने रे? यति गिजुवालाई ल्याम्मा पारिदिउ त एकचोटि। स्याबास जाउँस् न एक।
सिपालु रहेछ नि त नि।
भएको छ। हामी चाहिँ नेपालगञ्जमा फुड हन्टिङ हान्दैछौँ। अब हामी चाहिँ किमा खान गएको, किमा नि के को किमा, तर पहिला सोध्नुपर्छ। हामी फेरि चिकन बाहेक अरू खाँदैनौँ कि, त्यो गाह्रो छ कुरो। कबाब चाहिँ खाने, ललिपप खाने, यो सेकुवा हो, यो के हो?
कुखुराको हो, कुखुराको।
यो चाहिँ ड्रमस्टिक
वही शादीमा किराको कुखुराको शादीमा जाँदो।
ल है, राका ब्लगले हामीलाई यस्तो स्पेसल ठाउँमा लिएर आउनु। तेल पनि एकदम राम्रो छ तेल। एकचोटि तेल हेर्नु न, तेल। घोडा घोडा आयो, घोडा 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 घोडा, या साइकल आयो, अङ्कल आउनुभयो।
यहाँ चाहिँ सुरु हुन लागिसक्यो। पहिला चाहिँ चाख्नलाई दुई पिस मात्र, ओन्ली चाख्न।
दुई पिस
अनि यहाँ पनि चाख्दै हुनुहुन्छ। हामीले दुई दुई पिस चाख्छौँ अनि त्यसपछि के हो भन्छौँ है। त्यो फेरि पकौडी हो नि केटा, फेरि अरू जस्तो देखाउला। ल नि
अंकल 5 गुना दे दो।
ल हाम्रो चाहिँ फेरि पान पनि बन्नु लाग्छ यहाँ। अब पान सुरु हुँदैछ। हाम्रो मोटु भाइले पान कत्थक चुना मार्के मारिलियो।
कथा वाला चुना मार्ग
पान खाने मान्छे
पान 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 पान।
पान। तिमी नै हो भाइ पसल सम्हाल्ने यहाँको?
तिमी हिरो हो नि।
बास मालपानी हेर न, मालपानी यहाँ भाइले के के हाल्ला। ओहो सुपारी त खान्न होला।
सुपारी नहाल्ने, अरू सब हाल्ने, सुपारी।
बास
यतिका क्वान्टिटीमा बनाइदिरहेको छु। कति रुपियाँ यसलाई? कति रुपियाँ? 20 रुपियाँमा यतिका क्वान्टिटी हेर्न सक्नुहुन्छ। पसलको नाम भन, आइहाल्ने ठ्याक्क कस्टमर सबै आउँछ। मन्दिरको अपोजिट साइडमा। ल गाइज है, ट्याप ट्याप।
यो मन्दिरको है अपोजिट साइडमा।
पसलको नाम पनि होइन छ, भर्खर भर्खर खुलेको जस्तो छ भाइ।
के पसलको नाम यहाँ रहेछ, खुसी पान पसल। भाइ धेरै खुसी छन् जस्तो छ, पान खाएर खुसी हो केटा।
पान खाएर खुसी, पान खाएर खुसी हुनु गाइज। ल यता गाइज हाम्रो अङ्कल पनि हुनुहुन्छ यता, ल ट्याक्क देखाउनु।
यहाँ दाइ पनि हुनुहुन्छ यहाँ।
ल हाइलाइटमा है, हाइलाइटमा। ल झ्याप्प। अब के के बन्यो यहाँ, के के हाल्यो भाइले?
मालपानी हेर है, पानमा के के छ।
Thank you.
माल पानी चुना मार्ग होइन।
अर्को पनि आयो। नेपालगञ्जमा चाहिँ यस्तो अटोहरू चाहिँ बबाल धेरै हुँदो रहेछ केटा हो। हेर्न यस्तो वाला अटो क्या। कतिको मजा आइरहेको छ त विजय सर? दिल गार्डन गार्डन।
ल जति बेला रोकिनु त्यति बेला रोकिनु।
अब है हामी जाम्ने, हामी जाम है। ल कफी है, हाम्रो भाइले बनाएको कफी यस्तो दामी बनाएन भाइले कफी, चाख्नुपर्छ।
ए हाम्रो भाइले कफी ल्याइदिरहेको छन्। के भाइ?
भाइ खेल्ने हो जस्तो छ, खेल्ने हो तिमी? खेल्ने हो? खेल्न मन लागिरहेको छ तिमीलाई?
ल भाइ रोकिदिनु, रोकिदिनु यहाँ टेन्सन भइगयो।
बोल्यौ न, खेल्दैनौ?
विजय के छ अवस्था अहिले?
ए कसलाई होइन, घुम्दिने कि एकछिन।
रोकिदिनु न। विजयलाई। कता चाहिँ प्रशासनमा छ।
हाम्रो यहाँ महिला सेवा ए कपाल पुरै मैला क्या। हाम्रो महिला सिटमा बसेर हाम्रो महिला चाहिँ हिँड्दै हुनुहुन्छ, कहाँ जान्ला भनेर अत्तो पत्तो छैन। हेर केटा हो, बसमा बसेको छ, दुग्रिएको छ, जाने कहाँ अत्तो पत्तो छैन फेरि।
कता हिँडेको बिजुली बारेर।
ए भगवान्, गाह्रो छ है जिन्दगीमा।
प्रेजेन्ट बाई राका भ्लग। यो चेक आउट बेबी होइन, सबैजनालाई नमस्ते। हाम्रो राका चाहिँ उतातिर हुन्छ, यो राका हो कि डाका हो कि यतातिर छ बिचरा। कस्तो लाज माने कि रन्डी भन भने।
म चाहिँ फेरि दुध बेच्न जाँदैछु, अब दुध कसले चाहिन्छ भने सम्पर्क गर्नु होला है मलाई
कति लिटरको कति रुपियाँ हो? लिटरको कति रुपियाँ हो?
150 रुपियाँ लिटर।
ए कमिसन खाएर बेच्नु यो त होइन, फुटकट बिक्री त अरे भयो, त्यो स्टोरै खोल्न बसेर 150 रुपियाँ लिटर दिन्न नहटा। हेर्नुहोस् तपाईँले महँगो लास्टै सस्तो भयो कि 150 रुपियाँ लिटर।
होइन, मैले अरे मेरो प्योर दुध हो नि त, अरूको पानी मिसाउँछ, मेरो प्योर हो कि।
ए कस्तो हो के अरे, के पुरुष छ तपाईँसँग? के पुरुष छ के छ?
प्रुफ चाहिँ मैले चाहिँ ठाउँमै निकालेर देखाइदिन सक्छु, मतलब दुध पानी एक पनि नहालेर।
ए भैँसीले धेरै पानी खाने हुनसक्छ, यो बेलामा तपाईँ के भन्नुहुन्छ त?
भैँसीले पानी खाने आएमा मेरो दोष होइन नि त, त्यो भनेको भैँसीको दोष हो।
अनि तपाईँको दोष तपाईँले भैँसीलाई पानी खुवाउनु तपाईँको दोष हो कि भैँसीको दोष हो? भैँसीले पानी खानु के भन्न चाहन्छ?
पानी खाएको त्यो
यो सत्य तथ्य जानकारी हुनु पर्यो सर।
भैँसीको दोष हो, मेरो दोष होइन।
ए भैँसीलाई तपाईँले पानी खुवाउनु भएको छ, त्यो तपाईँको दोष हो कि भैँसीको दोष हो?
मैले पानी खुवाइरहेको
पानी तपाईँले नदिँदै त्यो भैँसीले खान्छ खान्छ, होर्लो गर्न पाइन्छ अहिले आएर।
होइन, त्यो भैँसी।
यहाँ के गर्नु पर्ने, अदालत जानु पर्ने, मुद्दा लड्नु पर्ने हो, के गर्नु पर्ने भन्नु पर्यो यस्तो।
तर हामीले भैँसीको कुरा त गरिरहेछौँ कि, तर मैले चाहिँ दुध चाहिँ गाईको दिन्छु फेरि, गाईको दुध दिन्छु क्या।
हजुर गाईको दुध दिनुहुन्छ? गाई नदेखाएको तपाईँले कति वर्ष भइसक्यो होला। अब
अघि भर्खर देखाएँ तल।
अघि भर्खर देख्नुमा त्यो गोरु हो, गाई लगाइदिने त्यो खच्चड पनि हुनसक्छ फेरि, खच्चडलाई गाई गोरु भनिदिनु तपाईँ। गधा, ए गधा हो, ए तपाईँ जस्तो थियो हट्दा। ल बिग फ्यान है, बिग फ्यान। ल है तोरी बेच्छौँ तोरी।
हामीसँग भिड्न सक्दैनस्, देखाइदे सेतो झन्डा तेरो।